प्रदेश सरकार मन्त्री परिषदको कार्यालयमा बुधबार बसेको बैठकले प्रदेशको गठन आदेश पास गर्दै प्रदेश योजना आयोग गठन गरेको हो। बैठकले आयोगको उपाध्यक्षमा सुबोध राज प्याकुरेल र सदस्यहरूमा मीना भण्डारी र पूर्ण लक्ष्मणलाई नियुक्त गरेको छ। आयोग 5 सदस्यीय रहने र प्रदेश सरकारलाई योजना निर्माणमा सहयोग गर्ने प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले जानकारी दिनुभयो।
प्रदेश नम्बर 1 को सार्वजनिक खर्चको मापदण्ड, कार्यविधि र मितव्ययिता सम्बन्धी निर्देशिका 2075लाई स्वीकृत गरेका छौँ। त्यसपछि हामीले प्रदेशको आर्थिक कार्यविधि नियमावली 2075लाई पनि स्वीकृत गरेका छौँ। कोशी गाउँपालिकाको कोशी कटान क्षेत्र सुनसरी जिल्लामा एउटा रिफ्रेसमेन्ट सेन्टर परियोजना चाहिँ हामीले अघि बढाउने भनेको थियो। त्यसको लागि आज केही नीतिगत निर्णय र सङ्गठन संरचना समेतको चाहिँ स्वीकृति प्रदान गरियो।
बैठकले प्रदेशको सार्वजनिक खर्च मापदण्ड र मितव्ययिता सम्बन्धी निर्देशिका 2075 तथा प्रदेशको आन्तरिक नियमावली कार्यविधि 2075 स्वीकृति दिने निर्णय समेत गरेको छ। बैठकले सुनसरी जिल्लाको कोशी गाउँपालिकाको कोशी कटान क्षेत्रमा रिफ्रेसमेन्ट सेन्टर निर्माणका लागि संरचना गठनको स्वीकृति प्रदान गरेको छ। यस्तै मध्य पहाडी लोकमार्ग अन्तर्गत तेह्रथुमको 2 सहर र पाँचथरको फिदिमलाई नयाँ सहरका रूपमा विकास गर्ने स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको छ।
प्रदेशभित्र रहेका सबै कार्यालयहरूको भौतिक सम्पत्तिहरूको स्वामित्व प्रदेश सरकार अन्तर्गत कतिपय अफिसहरूका भौतिक सम्पत्तिहरू, अफिस फर्निचरहरू, गाडी घोडाहरू चाहिँ ती व्यवस्थित भएर आएन। त्यसो हुँदा हामीले चाहिँ सबै हाम्रो मातहतमा आउने सम्पत्तिहरू चाहिँ ल्याउनको लागि एउटा निर्णय गरेका छौँ।
केन्द्र सरकारले नयाँ सहर निर्माणका लागि 17 करोड रुपैयाँ विनियोजन गरेको थियो। बैठकले प्रदेश सरकारलाई संघीय सरकारले हस्तान्तरण गरेका सरकारी कार्यालयको भौतिक सम्पत्ति प्रदेश मातहतमा ल्याउने निर्णय पनि गरेको छ। यसैगरी संविधानसँग मेल नखाने गरी पुरानै ढाँचाका सरकारी कार्यालयहरूको नामाकरण सच्याउन र संविधान सम्मत बनाउन त्यस खालका नाममा रहेका कार्यालयको पहिचान गर्ने र सच्याउनका लागि मुख्य सचिव केदार नेउपानेलाई सरकारले निर्देशन गरेको छ। मन्त्री परिषदको बैठकले झापाको दमकमा रहेको ग्रामीण सडक सुधार सञ्जाल आयोजनालाई प्रदेश सरकारको मातहतमा ल्याउने निर्णय समेत गरेको छ। मोरङबाट बिनु तिमिल सिन्हाको रिपोर्ट।